2075 सालमा काम सक्ने गरी 2073 सालमा निर्माण सम्झौता भएको जोरपाटीदेखि सुन्दरीजलसम्म 7.5 किलोमिटर सडक खण्डको निर्माण कार्य आजसम्म पनि सम्पन्न हुन सकेको छैन। निर्माणमा ढिलाइ हुँदा गोकर्णेश्वर नगरपालिकाका स्थानीयवासीको धुवाँ धुलोबाट जीवन कष्टकर भइरहेको छ।
खाल्डोको कारणले गर्दाखेरि यहाँ वर्षेनी चाहिँ तपाईँको श्वास प्रश्वास सम्बन्धी रोगीहरू बढ्दै गएको कारण साथसाथै यहाँ दुर्घटनाको कारणले गर्दाखेरि मान्छेले आफ्नो ज्यान समेत जोखिममा राख्नुपर्ने अवस्था भएको हुनाले।
हावामा र स्वच्छ जुन सफा बाटोमा हिँड्न पाउने जुन एउटा अधिकार स्थापनाको लागि वर्षौँदेखि यो कचपल्टिएर बसेको अवस्था छ र यहाँ मुलुकमा तिनै सरकारहरू छन् र त्यो तिनै सरकारलाई खबरदारी गर्ने हाम्रो यो आन्दोलन हो।
सडक निर्माणमा जुट्न गोकर्णेश्वर नगरपालिकाले नगर परिषदमा छलफल गरिसकेको छ, तर नगरपालिका आफै पनि समस्यामा छ। यो काठमाडौँका धेरै सडक विस्तारका क्रममा घर भत्काएपछि मुआब्जा दिनुपर्ने सर्वोच्च अदालतको आदेश छ, तर नगरपालिका मुआब्जा दिएर सडक निर्माण गर्न सक्ने अवस्थामा छैन। नगरपालिकाले स्थानीयवासीका सबै माग प्रधानमन्त्री समक्ष पुर्याउने उपाय मात्र आफूसँग रहेको बताएको छ।
फेरि हामीले चाहिँ मुआब्जा दिन सक्ने, नगरपालिकाले मुआब्जा दिन नसक्ने अवस्था पनि नभएको कारणले गर्दाखेरि हाम्रो नगरसभाबाट, तेस्रो नगरसभाबाट हामीले जुन सरकारवालाहरूकै मनलाई चाहिँ मानेर उहाँहरूलाई चाहिँ नि मर्का नपर्ने गरेर, उहाँहरूलाई पीडा नपर्ने गरेर कसैलाई पनि सुकुम्बासी नबनाउने हिसाबले हामीले चाहिँ।
नागरिकको स्वच्छ र स्वास्थ्य भएर बाँच्न पाउने अधिकारको ग्यारेन्टीका लागि सडकलाई तत्काल धुवाँ धुलो मुक्त बनाउनु जरुरी छ। सडक विस्तार गर्ने वा यथास्थितिको सडकलाई सुधार गर्ने भन्नेमा सरोकारवाला निकायले समयमा नै ध्यान पुगोस् भन्ने नागरिक दबाव समूह र स्थानीयवासीको पनि माग छ। क्यामेरामा सबिन महर्जनको साथमा सारा नेउपानेको रिपोर्ट।